मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनसँग जोड्ने मुगुको नाक्च्या लाग्ना सडक निर्माणबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको वाणिज्य मन्त्रालयले चालु वर्षको पहिलो त्रैमासिकमा चीनको आयात वृद्धि प्रवृत्ति राम्रो रूपमा कायम राख्दै गत वर्षको सोही अवधिको तुलनामा 19.6% वृद्धि भएको जनाएको छ, जसले चीनको वैदेशिक व्यापारको दृढ लचिलोपन र चिनिया बजारको ठूलो सम्भावना देखाउँछ। मुख्य उत्पादनको दृष्टिले हेर्दा यस वर्षको पहिलो त्रैमासमा उच्च प्रविधि उद्योग तीव्र रूपमा विकास भएको छ। स्रोत क्षेत्रको आधारमा हेर्दा चीनले विश्वभरि 150 भन्दा बढी देश तथा क्षेत्रहरूबाट आयातमा वृद्धि हासिल गरेको छ। आसियान चीनको पहिलो ठूलो आयात स्रोतको रूपमा कायम रहेको छ, जसले कुल आयातको 14.8% भाग ओगटेको छ। वाणिज्य मन्त्रालयका अनुसार चीनले 53वटा चीनसँग कूटनीतिक सम्बन्ध भएका अफ्रिकी देशहरूलाई पूर्ण रूपमा शून्य शुल्क सुविधा लागू गर्ने, चीन अन्तर्राष्ट्रिय आयात एक्सपोलाई निरन्तर रूपमा राम्रोसँग आयोजना गर्ने र विश्वका विभिन्न देशहरूसँग चीनको विकासका नयाँ अवसरहरू साझा गर्नेछ। चीनले उच्च स्तरीय खुलापनलाई निरन्तर विस्तार, उच्च गुणस्तरीय विकासलाई प्रवर्धन र चीनको विशाल बजारले विश्वलाई अझ बढी अवसरहरू र थप विकल्पहरू प्रदान गर्ने चिनिया उपप्रधानमन्त्री हे लाइफेङले बताउनु भएको छ। उहाँका अनुसार चीनको अर्थतन्त्रले यस वर्षको पहिलो त्रैमासिकमा राम्रो सुरुवात गरेको छ, जसले यसको विकास, लचिलोपन र जीवन्ततालाई अझ बढी प्रदर्शन गरेको छ। चीनले ब्ल्याक स्टोन लगायतका धेरै विदेशी उद्यमीहरूलाई देशसँगको सहयोगलाई गहिरो बनाउन र पारस्परिक लाभ र जित जित परिणामहरू प्राप्त गर्न स्वागत गर्ने उहाँको भनाइ थियो। चीनको हाइनान प्रान्तस्थित सान्यामा जारी छैटौं एसियन बीच गेम्समा नेपालले महिला कबड्डीतर्फ सुखद सुरुवात गरेको छ। बिहिबार भएको समूह चरणको पहिलो खेलमा नेपालले तुलनात्मक बलियो मानिएको चाइनिज ताइपेईलाई 48-32ले हराएको हो। पहिलो खेलबाट जित निकाल्न सफल भएपछि कप्तान मानमती विष्टले थप सकारात्मक ऊर्जा पैदा भएको प्रतिक्रिया दिनुभएको छ। चाइनिज ताइपेईसँगको खेल जितेपछि पक्कै पनि नेपाली कबड्डी टिमको आत्मविश्वास बढेको र थप खेलका लागि अतिरिक्त मानसिक शक्ति बढेको नेपाल ओलम्पिक कमिटिका सचिव एवं छैटौं एसियन बीच गेम्सका सेफ the mission Ramkrishna श्रेष्ठले बताउनुभयो। समूह चरणको अर्को खेलमा बिहिबार नै भारतले श्रीलङ्कालाई 44-32ले पराजित गरेको थियो। चिनिया वैज्ञानिकहरूले 11औं नयाँ चन्द्र खनिज पत्ता लगाएका छन् र पहिचान गरेका छन्, जसलाई सेरियम म्याग्नेसियम चेन्ज साइट नाम दिएको चीन भूवर्गीय सर्वेक्षणले जनाएको छ।
भर्खरै पत्ता लागेको सेरियम म्याग्नेसियम चेन्जसाइट रंगहीन, पारदर्शी र भङ्गुर छ। यसले काँचको चमक प्रदर्शन गर्दछ र एक विशिष्ट प्रतिदीप्ति प्रभाव देखाउँछ। अन्नको आकार लगभग 3 देखि 25 माइक्रोमिटरसम्म हुन्छ। सामान्यतया 10 माइक्रोमिटर भन्दा कम, जुन मानव कपालको व्यासको लगभग 25औं भाग हो। चीनमा खसेको पहिलो चन्द्र उल्कापिण्डमा सेरियम म्याग्नेसियम चेन्जसाइट पत्ता लागेको थियो। यो 44 ग्राम तौलको एकल गोलाकार उल्कापिण्ड हो, जसको सतहमा गाडा पग्लिएको खोल छ। एक विज्ञका अनुसार चन्द्र उल्कापिण्डबाट नयाँ खनिजहरू पत्ता लगाउनाले ब्रह्माण्डको बारेमा मानिसहरूको बुझाइलाई फराकिलो बनाउनुका साथै कृत्रिम पदार्थहरूको क्षेत्रको लागि नयाँ सूत्रहरू पनि प्रदान गर्न सक्छ। चीनबाट आउने स्मार्टफोन नेपाली बजारमा अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। नेपालमा भित्रने स्मार्टफोन मध्ये सबैभन्दा ठूलो हिस्सा चीन हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 9 महिनामा स्मार्टफोन आयात अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। यस अवधिमा गत आर्थिक वर्षको सोही अवधिभन्दा 89,293 थान बढी स्मार्टफोन नेपाल भित्रिएका छन्। गत वर्ष सोही अवधिमा चीनबाट 17 अर्ब 26 करोड बराबरका 12,47,558 थान मोबाइल आएको थियो। चीनको सफ्टवेयर उद्योग 20 ट्रिलियन युआन भन्दा बढी हुने अनुमान गरिएको छ। उद्योग संघले मंगलबार जारी गरेको प्रतिवेदन अनुसार 15औं पञ्चवर्षीय योजना अवधि 2026 देखि सन् 2030मा चीनको सफ्टवेयर उद्योग 20 ट्रिलियन युआन 2.9 ट्रिलियन डलर भन्दा बढी हुने अपेक्षा राखिएको छ। चीनको सफ्टवेयर उद्योग विकास सम्बन्धी 2025को आउटलुक रिपोर्टले यस वर्षको पहिलो 2 महिनामा सफ्टवेयर व्यवसाय राजस्व 2.15 ट्रिलियन युआन पुगेको देखाएको छ, जुन गत वर्षको तुलनामा 11.7% बढी हो। प्रतिवेदन अनुसार सफ्टवेयर उद्योगले उत्पादनको डिजिटल र बौद्धिक रूपान्तरणलाई अगाडि बढाउन प्रमुख भूमिका खेलेको छ। चीनले AI plus सफ्टवेयरमा विशेष कार्य योजनाको रोल आउटलाई प्रवर्धन गर्नेछ। बेजिङले अगस्तमा दोस्रो विश्व मानव वेट रोबोट खेलहरू आयोजना गर्ने भएको छ। बेजिङले अगस्त 22 देखि 26 सम्म राष्ट्रिय स्पिड स्केटिङ ओभलमा दोस्रो विश्व मानव वेट रोबोट खेलहरू आयोजना गर्नेछ, जसमा 30 भन्दा बढी कार्यक्रम, मूर्त बुद्धिमत्ता र राम्रो हेरफेरमा नवीनतम प्रगतिहरू प्रदर्शन गरिनेछ। 5 दिने प्रतियोगितालाई दुई मुख्य प्रतिस्पर्धात्मक कार्यक्रम र परिदृश्य आधारित प्रतियोगिता गरी विभाजन गरिएको छ। प्रतिस्पर्धात्मक श्रेणीमा 9 विषयहरूमा 26 कार्यक्रमहरू समावेश गरिएको छ। सन् 2026 को पहिलो त्रैमासिकमा चीनको कुल स्थापित विद्युत क्षमता लगभग 4 अर्ब किलोवाट पुगेको छ। यो अमेरिकाको भन्दा लगभग 3 गुणा बढी हो, जसले विश्वको शीर्ष स्थान सुरक्षित राखेको छ। सीसीटीभीको रिपोर्ट अनुसार स्वच्छ ऊर्जा उत्पादन, जलविद्युत, आणविक, हावा, सौर्य 0.7 ट्रिलियन किलोवाट प्रति घण्टा पुगेको छ, जुन वर्ष दर वर्ष 2.8% वृद्धि भएको छ, जुन औद्योगिक ऊर्जा उत्पादनको 33.2% हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
अब सुरु गरौं चीनको परराष्ट्र मामिला सम्बन्धी अध्ययन। चीनको परराष्ट्र मामिला सम्बन्धी संक्षिप्त जानकारी। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि चीनको कूटनैतिक सम्बन्धमा नौलो अध्याय थपिएको छ। सन् 1949देखि गत शताब्दीको छैटौं दशकको अन्त्यसम्ममा चीनले सोभियत संघ तथा विभिन्न समाजवादी मुलुकहरूसित मैत्रीपूर्ण सहयोगात्मक सम्बन्धको स्थापना र विकास गरेको थियो। सन् 1955मा इन्डोनेसियाको बाङडुङमा एसिया अफ्रिका सम्मेलन सम्पन्न भएपछि केही एसियाली तथा अफ्रिकी मुलुकहरूले चीनसित दौते सम्बन्ध कायम गरेका थिए। सन् 1956 सम्ममा चीनसित दौते सम्बन्ध कायम भएका मुलुकहरूको संख्या 25 पुगिसकेको थियो। गत शताब्दीको छैटौं दशकको पछिल्लो अवधिदेखि सातौं दशकको अन्तसम्ममा चीनले गिनी, घाना, माली, कंगो तथा तान्जिया आदि मुलुकहरूसित मैत्रीपूर्ण सन्धि तथा आर्थिक प्राविधिक सहयोग सम्झौता सम्पन्न गर्नुका साथै अंगोला, गिनी बिसाउ, मोजाम्बिक, जिम्बावे तथा नामिबिया आदि मुलुकहरूद्वारा स्वाधीनताको प्राप्तिका लागि चलाइएको सशस्त्र संघर्ष र श्वेत जातिवादका विरुद्ध दक्षिणी अफ्रिकी जनताद्वारा गरिएको संघर्षको समर्थन गरेको थियो। चीनले बर्मा, नेपाल, मंगोलिया तथा अफगानिस्तानसित इतिहासबाट छोडिराखिएको सीमा समस्याको समाधान गरी सीमा सन्धि समेत सम्पन्न गरेको थियो। पाकिस्तानसित चीनको सिनच्याङ तथा पाकिस्तान बीच आफ्नो सुरक्षा मामिलाको वास्तविक नियन्त्रण सम्बन्धी क्षेत्रीय सीमा सन्धि पनि सम्पन्न गरेको थियो। अनि इन्डोनेसियासित प्रवासी चिनियाहरूको दोहोरो नागरिकता सम्बन्धी समस्याको समाधान गरेको थियो। सन् 1969 सम्ममा चीनसित दौते सम्बन्ध कायम भएका मुलुकहरूको संख्या 50 पुगिसकेको थियो। नयाँ चीनको परराष्ट्र मामिलामा सन् 1971 को अक्टोबरमा महत्वपूर्ण मोड आएको थियो। त्यसबेला व्यापक विकासोन्मुख मुलुकहरूको समर्थन पाएर संयुक्त राष्ट्रसंघको 26औं महाधिवेशनमा अत्यधिक बहुमतका आधारमा 2758 नम्बरको प्रस्ताव पारित भई संयुक्त राष्ट्रसंघमा जनगणतन्त्र चीनलाई सबै जायज अधिकार फेरि दिलाउने निर्णय गरिएको थियो र यसका साथै संयुक्त राष्ट्रसंघ तथा यसका सबै अङ्गहरूबाट कोमिन्ताङ गुटका प्रतिनिधिहरूलाई तत्कालै निष्कासन गरिएको थियो। यसको लगत्तै चीनले अधिकांश पश्चिमी मुलुकहरूसित दौते सम्बन्ध कायम गरेको थियो र यसरी कूटनीतिक सम्बन्धको स्थापनातर्फ तेस्रो उच्च लहर देखा पर्न गयो। गत शताब्दीको 8औं दशकको अन्तदेखि 9औं दशकको अन्तसम्ममा श्री तङ स्याओ पिङको कूटनीतिक विचारधारको मार्गदर्शनमा रहेर चीनले अमेरिका, जापान तथा पश्चिमी युरोपसितको सामान्य सम्बन्धलाई विकसित पारेको थियो। सोभियत संघसितको सम्बन्धमा सुधार गरेको थियो र तेस्रो जगतका मुलुकहरूसित पूर्ण रूपमा सम्बन्धको विकास गरेको थियो। चीनले आसपासका मुलुकहरू तथा व्यापक विकासोन्मुख मुलुकहरूसितको सम्बन्धमा पनि सुधार गर्नुका साथै तिनलाई विकसित पारेको थियो। हङकङ समस्या र मकाउ समस्याको समुचित पाराबाट समाधान गर्नका लागि चीनले बेलायत र पोर्चुगलसित कूटनीतिक सम्झौता वार्ता गरे बापत ती दुईवटा मुलुकका साथमा मिली क्रमशः सन् 1984 को डिसेम्बर तथा सन् 1987 को अप्रिलमा संयुक्त वक्तव्य प्रकाशित गरेको थियो, जसमा जनगणतन्त्र चीन सरकारले क्रमशः सन् 1997 को जुलाई 1 तथा सन् 1999 को डिसेम्बर 20 तारिकका दिन हङकङ तथा मकाउमाथि फेरि आफ्नो सार्वभौमिक अधिकार कायम गर्न पाउने कुराको यकिन गरिएको थियो। गत शताब्दीको अन्तिम दशकदेखि कमरेड च्याङ च मिन केन्द्रबिन्दु रहनुभएको चीनको तेस्रो पुस्ताको नेतृत्वदायी समूहले सङ स्याओ पिङको कूटनैतिक विचारधारा र स्वाधीनता एवं स्वावलम्बनमा आधारित शान्तिपूर्ण परराष्ट्र नीतिको बेडो थाम्दै यसलाई सृजनात्मक ढंगले कार्यान्वयन गर्नुका साथै शान्तिपूर्ण सह अस्तित्वका पाँचवटा सिद्धान्तका आधारमा विश्वका विभिन्न मुलुकहरूसित मैत्रीपूर्ण सहयोगात्मक सम्बन्ध बढाउने गरी साझा रूपमा नयाँ अन्तर्राष्ट्रिय राजनीतिक एवं आर्थिक व्यवस्थाको स्थापनातर्फ गतिशीलता प्रदान गर्न सक्रियताका साथ प्रयास गरेको थियो। यस सिलसिलामा चीन तथा इन्डोनेसिया बीच कूटनीतिक सम्बन्ध पुनः कायम भएको थियो। चीन सिंगापुर, चीन ब्रुनाई तथा चीन गणतन्त्र कोरिया बीच दौते सम्बन्ध कायम भएको थियो अनि चीन भियतनाम, चीन मंगोलिया बीचको कूटनीतिक सम्बन्धलाई सामान्यकरण गरिएको थियो। सन् 1996मा राष्ट्राध्यक्ष च्याङ च मिनले दक्षिण एसियाका तीनवटा मुलुकको भ्रमण गर्नुभयो। यो अवसरमा छलफल गरे बापत के कुरा निश्चित भएको थियो भने चीन तथा भारत बीच 21औं शताब्दीतर्फ उन्मुख हुने रचनात्मक साझेदारी सम्बन्ध स्थापित गरिनेछ। चीन तथा पाकिस्तान बीच 21औं शताब्दीतर्फ उन्मुख हुने पूर्ण सहयोगात्मक साझेदारी सम्बन्ध स्थापित गरिनेछ र चीन तथा नेपाल बीच युगौं युगसम्म असल छिमेकीपनमा आधारित मैत्रीपूर्ण साझेदारी सम्बन्ध स्थापित गरिनेछ। यसका अतिरिक्त चीनले सक्रियताका साथ एसिया, अफ्रिका तथा ल्याटिन अमेरिका र पूर्वी एवं मध्य युरोपका मुलुकहरूसितको सम्बन्धलाई सुदृढ पारेको थियो र सहारादेखि दक्षिणतिर पर्ने अफ्रिकी मुलुकहरूसितको सम्बन्धलाई अरू बढी सुदृढ र सशक्त पारेको थियो। चीन तथा ल्याटिन अमेरिकाली मुलुकहरू बीचको सम्बन्ध निरन्तर रूपमा विकसित भइरहेको देखिएको थियो। चीनसित दौते सम्बन्ध कायम भएका ल्याटिन अमेरिकाली मुलुकहरूको संख्या बढेर 19 पुगेको थियो।
त्यसपछि चीनसित कूटनीतिक सम्बन्ध नभएका केही मुलुकले पनि चीनसित सम्बन्ध बढाउन सोच विचार गर्न थाले। 21औं शताब्दी आएर शान्ति र विकास नै विश्वको मुख्य विषय रहिआएको छ। चीनले विश्वका विभिन्न मुलुकसँग मेलमिलापयुक्त विश्वको स्थापना गर्ने इच्छा लिएको व्यक्त गरेको छ। चीन सन् 2005 को सेप्टेम्बरमा तत्कालीन राष्ट्राध्यक्ष हु चिन्ताओले संयुक्त राष्ट्रसंघको मुख्यालयमा सम्बोधन गर्दै मेलमिलापयुक्त विश्वको गहिरो अर्थबारे चौतर्फी रूपमा प्रख्यात गर्नुभयो। कोरियाली प्रायद्वीपको आणविक समस्याको सक्रिय रूपमा सामना गर्नका लागि चीनले कोरियाली प्रायद्वीपको आणविक समस्या सम्बन्धी 6 पक्षीय वार्ताको प्रवर्धन गरी भाग लिएको छ। सन् 2003 को पैचिङमा अप्रेल चीन, उत्तर कोरिया, अमेरिकाले 3 पक्षीय वार्ता गर्यो। सन् 2003 को अगस्त चीन, उत्तर कोरिया, अमेरिका, दक्षिण कोरिया, रुस, जापान बीचको पहिलो चरणको 6 पक्षीय वार्ता आयोजना भयो। अनि सन् 2007 को जुलाईमा छैटौं 6 पक्षीय वार्ता आयोजना भयो। ती वार्ताहरूमा चीनले कोरियाली प्रायद्वीपलाई आणविक रहित क्षेत्र बनाउन र प्रायद्वीप स्थितिको स्थिरता पार्नका लागि सक्रिय तथा प्रभावकारी कूटनीतिक प्रयास गरेको थियो। छिमेकी मुलुकसँग असल सम्बन्ध बनाउने कूटनीतिक नीतिमा चीन अडिग रहिरहेको छ। सांघाई सहयोग संगठनको सदस्य मुलुकको रूपमा रहेको चीनले संगठनको प्रणालीकरण निर्माण गर्न बढाएर सुरक्षा, आर्थिक आदि क्षेत्रमा विभिन्न सदस्य बीचको गहिरो सहयोगलाई बढाइरहेको छ। साथै चीनले रुससँगको सम्बन्धमा ध्यान दिएको छ। सन् 2001 चीन र रुसका राष्ट्रनायकले चीन रुस असल छिमेकीको मैत्रीपूर्ण सम्बन्धमा ध्यान दिएको छ। सन् 2001 चीन र रुसका राष्ट्रनायकले चीन रुस असल छिमेकीको मैत्रीपूर्ण सहयोग सन्धिमा हस्ताक्षर गर्नुभयो। त्यसबाट दुई देशबीचको सम्बन्धको महत्वपूर्ण प्रगति भएको छ। चीनले आसियानको 10+1, 10+3 आसियान शिखर सम्मेलन लगायत विभिन्न कार्यक्रममा सक्रिय रूपमा भाग लिएको छ। चीन र आसियान बीच सम्बन्धको चौतर्फी तथा गहिरो विकास हुने राम्रो प्रवृत्ति देखिएको छ। साथै चीनले अफ्रिका लगायत विभिन्न विकासोन्मुख मुलुकसँग असल सहयोग विकास गरेको छ। चीनले प्रस्तुत गरी आयोजना गरेको चीन अफ्रिका मञ्चबाट चीन अफ्रिका सम्बन्धलाई उकासिएको छ। चीन अमेरिका सम्बन्ध पनि स्थिर विकास भएको छ। दुई देशले नयाँ ठूलो मुलुक सम्बन्धको स्थापना गर्न खोज्न थालेको छ। चीन र अमेरिकाका उच्च तहबीचको आपसी भ्रमण पनि बढेको छ। दुई देशबीच आतंकवाद विरोधी सम्बन्धी सल्लाह र सहयोग बढेको छ। द्विपक्षीय आर्थिक तथा व्यापारिक सम्बन्ध पनि द्रुत गतिले विकास भएको छ। सन् 2013 को जुन 7 र 8 तारिक राष्ट्राध्यक्ष सी जिनपिङले अमेरिकामा सम्बन्धको स्थापना गर्न छलफल गरी भविष्यमा चीन अमेरिका सम्बन्धको विकासको दिशा स्पष्टता पार्नुभयो। नयाँ शताब्दी प्रवेश भएपछि विश्वव्यापीकरण समस्या देखिँदै आएको छ। चीनले विभिन्न क्षेत्रमा बहुपक्षीय कूटनीति गरेको छ।
श्रोता, उत्तरी चीनको व्यापारिक नाकासँग जोडिएको गमगढी नाक्चा लाग्नासम्मको 91 किलोमिटर सडक परियोजना जुम्ला सडक डिभिजन कार्यालयको मातहतमा निर्माण भइरहेको छ। जिल्लाका छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका, खत्याड गाउँपालिका, मुग मकारमाङ रोङ गाउँपालिका र हुम्लाको चौखेली गाउँपालिका लगायत कर्णाली प्रदेशका 10वटा जिल्लाको पहुँचमा रहेको यो नाकाबाट सडक सम्पन्न भएको अवस्थामा सहजै जडीबुटीदेखि नेपालमा निर्यात सामग्री चीनमा निर्यात र चीनका सामान नेपालमा आयात गर्न सकिनेछ। गमगढी नाक्चा लाग्ना सडक छिटो छरितो मूल्याङ्कन र सडकको स्तर उन्नति अवलोकन गर्नलाई मुगुको सदरमुकाम गमगढीमा नाक्चा लाग्ना परियोजना कार्यालय नै स्थापना गर्न आवश्यक देखिएको साइट इन्जिनियर दीपक चौधरीले बताउनु भएको छ। नाक्चा लाग्ना सडक परियोजना कार्यालय मुगुमा स्थापना गर्ने भनिए तापनि हालसम्म स्थापना नहुँदा जुम्लाको सडक डिभिजन कार्यालयबाट नै उक्त साइटको मूल्याङ्कन र सडकको स्तर उन्नति अवलोकन तथा समयमै साइटमा आउजाउ गर्न कठिनाई हुने गरेको छ। सडक डिभिजन कार्यालय जुम्ला अन्तर्गतका साइट इन्जिनियर चौधरीका अनुसार गमगढी नाक्चा लाग्ना सडक परियोजना कार्यालयले 2072 सालदेखि 82 सालसम्म करिब 60 करोड रुपैयाँले 17 किलोमिटर ट्र्याक खोलेको छ। यसरी मुगुको नाक्चा लाग्ना सडक 10 वर्षमा 17 किलोमिटर मात्र निर्माण हुनुमा संघीय सरकारले पर्याप्त बजेटको व्यवस्थापन नगरिँदा ट्र्याक खोल्न ढिलाइ भएको आरोप लगाइएको छ। सडक विस्तार गर्न र स्तरोन्नति गर्न चालु आर्थिक वर्ष 2082-83 का लागि छयाल र माङ्गीमा पर्ने 1.2 किलोमिटर चट्टानी भिर विस्फोटन गर्न र 7.5 किलोमिटर ग्राभेलका साथ साइटमा नाला निर्माणका लागि 6.5 करोड रुपैयाँ संघीय सरकारबाट विनियोजित भएको छ। उहाँका अनुसार सडक निर्माणका लागि Thodung Caravan JV, Mahesh engineering, Mahesh construction र रारा सूर्योदय निर्माण सेवाले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म सडक संरचना निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको थियो। तर उक्त अवधिभित्र योजना सम्पन्न नहुँदा सडक निर्माणको जिम्मा पाएका निर्माण व्यवसायीले पुनः योजना सञ्चालनका लागि सम्बन्धित निकायबाट म्याद थपी अनुमति लिएका छन्। थोदुङ क्याराभान जेबीले मुगुको मुग मकारमाङरोङ गाउँपालिकाको छयालको ग्याठा भिरसम्म सडक निर्माण गरेको छ। 1.5 किलोमिटरको भिरमा विस्फोट गरी सडक निर्माण गर्ने जिम्मा पाएको थोदुङ क्याराभान जेबीले हाल छयालबाट स्काइभेटरद्वारा सडक निर्माण गरिरहेको र विस्फोट मार्फत पहिरो फोड्न नेपाली सेनाको हनुमान ध्वज गुल्मराराको सहकार्य र सहजीकरणबाट विस्फोटको काम सुरु भइरहेको थोदुङ क्याराभानका सञ्चालक कर्मा तामाङले बताउनुभयो। अहिलेको रफ्तारमा काम गर्दा नाक्चा लाग्न सडक पूरा गर्न वर्षौं लाग्ने देखिएकाले छिटो छरितो सडक निर्माणका लागि नेपाली सेनालाई जिम्मा दिनुपर्ने सुझाव दिएको छ। कर्णाली प्रदेशको आमदानीको स्रोत हुने दोस्रो ठूलो नाका नाक्चा लाग्ना सडक भएकाले संघीय सरकारले मुगुको नाक्चा लाग्ना सडकलाई छोटो ट्र्याक खोल्न पर्याप्त रकमको व्यवस्थापन गरी कर्णाली प्रदेशकै आमदानीको स्रोत बढाउनु पर्ने समेत जनाइएको छ। 2064 सालमा माथिल्लो मुगुलाई सदरमुकाम गमगढीमा जोड्न र उत्तरी चीनसँग जोड्ने उद्देश्यले जिल्ला विकास समितिको कार्यालयले सडक विस्तार गर्न काम थालनी गरेको थियो। 14 वर्ष बितिसक्दा पनि राज्यबाट सडक निर्माणमा तीव्रता दिन नसक्दा निर्माणमा ढिलाइ भइरहेको हो। कर्णाली प्रदेशको आमदानीको स्रोत हुने दोस्रो ठूलो नाका नाक्चा लाग्ना सडक हो। संघीय सरकारले मुगु जिल्लाको नाक्चा लाग्ना सडकलाई ट्र्याक खोल्न छिटो पर्याप्त रकमको व्यवस्थापन गरे कर्णाली प्रदेशकै आमदानीको स्रोत हुने निश्चय छ। यो नाकाबाट सडक सम्पन्न भएको अवस्थामा सहजै जडीबुटीदेखि नेपालमा निर्मित सामग्री चीनमा निर्यात र चीनका निर्मित लत्ता कपडादेखि यहाँ उत्पादित खाद्यान्न लगायतका अन्य सामग्री नेपालमा आयात गर्न सकिने अपेक्षा गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।